फाइनली साथीहरु, अब नेपालमा पनि तपाईले आफ्नो गुगल म्यापबाट चाहिँ स्टेप भ्यू हेर्न सक्नुहुन्छ। स्टेप भ्यू भनेको तपाईको चाहिँ जस्ताको तस्तै देखाउनेछ र अहिले चाहिँ देख्न सक्नुहुन्छ यहाँनिर देखाइरहेको छु, पुरै यहाँनिर गाडी देखिएको छ। म यहाँनिर चाहिँ विभिन्न गाडीहरू यहाँ देख्न सक्नुहुन्छ, कार देखिएको छ। यस्तो तरिकाबाट हामीले नेपालमै हेर्न सकिनेछ कुन ठाउँमा के लेखेको छ। आफ्नो घर विदेशमा हुनुहुन्छ भने हेर्न सक्नुहुन्छ। कसरी हेर्ने त्यसको लागि सबैभन्दा पहिला आफ्नो मोबाइलमा भएको चाहिँ गुगल प्ले स्टोरमा जानुहोला, अथवा जस्तो म गुगल प्ले स्टोरमा गएर तपाईलाई यहाँ चाहिँ गुगल यहाँ चाहिँ म्याप भनेर सर्च गर्छु र यहाँ चाहिँ मेरो अपडेट मागेको छ र तपाईले डाउनलोड गर्नुहोला, अथवा यहाँ चाहिँ अलरेडी डाउनलोड छ भने भइहाल्छ। 18 मिलियन यसको रिभ्यू रहेको छ, देख्न सक्नुहुन्छ। र यसको डाउनलोडको कुरा गर्दाखेरि 10 मिलियनले डाउनलोड गरेका छन्। जस्तो म चाहिँ यहाँ चाहिँ अपग्रेड भनेको चाहिँ कि अपडेट भनेको चाहिँ यो अप्सनमा क्लिक गर्छु र यसलाई चाहिँ डाउनलोड गर्छु। तपाईँ डाउनलोड गर्न पनि सक्नुहुन्छ। जस्तो मैले ओपन गरेँ भने यहाँ ओपन पनि हुन्छ। त्यसपछि तपाईँको मोबाइलमा अलरेडी हुन्छ, यहाँ चाहिँ म्याप भन्ने अप्सन देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको मोबाइलमा अलरेडी पनि हुनसक्छ। यसलाई ओपन गर्नुहोला। जस्तो म चाहिँ ओपन गर्छु र अब हामीले यहाँ चाहिँ त्यो लोकेसन कुन ठाउँको हामीले चाहिँ हेर्ने हो त्यो सर्च गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला एकछिनको लागि हाम्रो चाहिँ लोकेसन अन गर्छौँ। त्यसपछि अब यहाँ चाहिँ तपाईँले सर्चमा चाहिँ तपाईँले सर्च एयरमा चाहिँ तपाईँले कुन ठाउँको लोकेसन तपाईँले हेर्ने हो त्यो तपाईँले सर्च गर्नुपर्ने हुन्छ। जस्तो मैले जानकी टेम्पल भनेर चाहिँ जनकपुरको मैले चाहिँ हेर्न चाहेको छु, त्यो टाइप गरेँ, त्यसमा क्लिक गरेँ। क्लिक गरिसकेपछि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ त्यहाँको अब सुरुमा लोकेसन यहाँनिर चाहिँ यहाँ म्यापको तरिकाले देखाएको छ। अब हामीले चाहिँ यसमा देख्न सक्नुहुन्छ अपघात भएको यानि कि यहाँनिर चाहिँ देखाउनेछ र तपाईँको यहाँ यो टेम्पल भयो जानकी मन्दिरको। र यहाँ तलनिर म क्लिक गर्छु, यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ यो यहाँनिर चाहिँ एउटा अप्सन रहेको छ, त्यसमा म तपाईलाई क्लिक गरेँ भने यहाँ चाहिँ दुईटा अप्सन स्टेट भ्यू रहेको छ, एउटा माथि चाहिँ 2 नम्बरको त्यो जुन अप्सन रहेको छ यसमा क्लिक गरेर तपाईले यहाँनिर चाहिँ अब चाहिँ डिटेल रूपमा चाहिँ तपाईले त्यो लोकेसन हेर्न सक्नुहुन्छ, वरपरको देख्न सक्नुहुन्छ। यहाँनिर मजाले देखाइरहेको छ, पुरै क्यामेराले चाहिँ खिचेको तरिकाले चाहिँ यहाँनिर चाहिँ जानकी मन्दिरको वरिपरिको चाहिँ देखाइरहेको छ। मैले यसलाई चाहिँ सारिरहेको छु, दायाँ बायाँतिर जुम पनि गरिरहनेछु। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ यसरी तल माथि वरपर कहाँ के छ कस्तो छ, यो तरिकाबाट नेपालमा चाहिँ हेर्न सकिनेछ कुनै पनि ठाउँको लोकेसनलाई। यहाँनिर अर्को म ठाउँको यहाँ चाहिँ सर्च गर्छु। अब कुन ठाउँको हेर्ने भनेर सर्च गर्नुला तपाईँले आफ्नो। जस्तो मैले पोखरा चाहिँ फेवा तालको चाहिँ मैले यहाँ चाहिँ फेवा लेक भनेर सर्च गरेँ। सर्च गरिसकेपछि यहाँ चाहिँ सुरुमा यहाँ चाहिँ देख्न सक्नुहुन्छ म्याप देखाएको छ पोखरा फेवा तालको। त्यसपछि अब यसको भ्यू हेर्नको लागि हामीले चाहिँ वरपरको वातावरण हेर्नको लागि चाहिँ यहाँ चाहिँ पहिला त जुम गर्छौँ, जुम गरेर हेर्नेछौँ। जस्तो मैले यसलाई चाहिँ जुम गरेँ, जुम गरिसकेपछि यसमा क्लिक गरेँ भने देख्न सक्नुहुन्छ तालको पुरै देखाइसकेको छ, लाइभ तपाईँको चाहिँ भिडियो जस्तै देखाएको छ वरपरको। यो तरिकाबाट पनि हामीले नेपालमा चाहिँ अब चाहिँ स्टेट भ्यू चाहिँ गुगल म्यापको स्टेट भ्यू चाहिँ हेर्न सकिनेछ। र यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ पुरै दायाँ बायाँ हामीले चाहिँ चारैतिर चाहिँ हेर्न सकिनेछ। त्यस्तै म यहाँ चाहिँ नेपालगञ्जको चाहिँ यहाँनिर चाहिँ सर्च गर्छु। जस्तो मैले नेपालगञ्ज यहाँनिर चाहिँ सर्च गरेँ। सर्च गरिसकेपछि अब नेपालको एयरपोर्टतिरको देखाउनेछ। नेपालगञ्ज एयरपोर्ट सर्च गरेको छु माथिनिर हेडिङनिर। सुरुमा यहाँनिर म्याप देखायो। म्याप देखाइसकेपछि देख्न सक्नुहुन्छ अब हामीले चाहिँ यहाँनिर चाहिँ तलनिर चाहिँ एउटा भिडियो जस्तो एउटा अप्सन छ, त्यसमा हामीले क्लिक गऱ्यौँ भने यो चाहिँ जो अपडेट गराएका थिए त्यो अपडेट गराएको यहाँनिर चाहिँ देखाइरहेको छ। र सबै ठाउँको अहिले चाहिँ अपडेट भएको छैन र बिस्तारै चाहिँ अपडेट हुने क्रममा रहेको छ। र यहाँ चाहिँ देख्न सक्नुहुन्छ एयरपोर्टभित्र भएको सबै यहाँनिर चाहिँ लोकेसनहरू देखाएको छ। जस्तो पारिनिर एउटा झन्डा छ, त्यसलाई म जुम गर्छु तपाईँको अगाडि, त्यो झन्डालाई म जुम गर्नेछु एकछिनमा। र यहाँ चाहिँ देख्न सक्नुहुन्छ चारैतिर दायाँ बायाँ सबै ठाउँतिरको यहाँनिर चाहिँ म्यापले चाहिँ मजाले देखाइरहेको छ। यो तरिकाबाट तपाईँले चाहिँ नेपालको स्टेट भ्यू चाहिँ हेर्न सक्नुहुन्छ। जस्तो यो झन्डालाई जुम गरेर देख्न सक्नुहुन्छ कहाँनिर छ के छ, अब के लेखिएको शब्दहरू पनि तपाईँले हेर्न सक्नुहुन्छ। यो तरिकाबाट यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। अब आगामी दिनमा अझै तपाईँको चाहिँ अपडेट भएर आउनेछ र यहाँ चाहिँ जस्तो सम्पूर्ण ठाउँको प्रायः जसो आउन अलिकति केही टाइम लाग्ला। र यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ पशुपतिनाथ मैले टेम्पलको चाहिँ यहाँनिर चाहिँ सर्च गर्छु। सर्च गरिसकेपछि यहाँनिर चाहिँ अब यहाँ चाहिँ म्याप देखायो सुरुमा। म्याप देखाइसकेपछि यहाँनिर चाहिँ जस्तो म यसलाई चाहिँ जुम गर्छु, ट्याक्कै पशुपतिनाथनिर चाहिँ यहाँनिर चाहिँ एरो लागेको छ, रेड कलरमा देख्न सक्नुहुन्छ लोकेसन देखाएको छ। त्यसपछि यहाँनिर चाहिँ देखाइसकेपछि अब म चाहिँ यहाँ तलनिर चाहिँ देख्न सक्नुहुन्छ भिडियो जस्तो अप्सन छ, त्यसमा म क्लिक गर्छु। जस्तो यसमा क्लिक गरेँ, यसमा क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ पशुपतिनाथको वरपरको यहाँ चाहिँ लोकेसनहरू यसरी देखाएको छ। 2000 यो चाहिँ लगभग 17तिर चाहिँ अपडेट गरेको रहेछ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ यहाँ तलनिर पानी देखाएको छ, वरपरको पनि हामीले चाहिँ हेर्नेछौँ। जस्तो यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ पशुपतिनाथको चाहिँ चारैतिर मान्छे कहाँनिर बसेको छ सबै लोकेसनहरू चारैतिर देखाइदिन्छ यसले चाहिँ। दायाँ बायाँ माथिनिर रुखहरू भएको ठाउँतिरको देखायो पशुपतिनाथको। त्यसपछि यहाँनिर चाहिँ अब अलिकति यतातिर सार्छौँ, यतातिर सारेपछि यहाँ देख्न सक्नुहुन्छ ठ्याक्कै पशुपतिनाथको चाहिँ ब्याक साइडको यहाँनिर चाहिँ पशुपतिनाथ मन्दिर छ यहाँभित्र र देख्न सक्नुहुन्छ यो पशुपतिनाथको मन्दिर भयो। यो तरिकाबाट हामीले चाहिँ नेपालमा चाहिँ अब स्ट्रिट भ्यू गुगल म्यापबाट चाहिँ हेर्न सकिने भएको छ। यति नै रहेको थियो भिडियो सम्बन्धी जानकारी। भिडियो अब हामी चाहिँ अर्को ठाउँको बुटवलको हामी जस्तो यहाँनिर चाहिँ बुटवल रोडको चाहिँ हामी यहाँनिर चाहिँ सर्च गर्छौँ भने यहाँनिर चाहिँ सुरुमा लोकेसन देखाउँछ म्यापको तरिकाले, त्यसपछि हामीले चाहिँ स्ट्रिट भ्यूको तरिकाले पनि हेर्न सकिनेछ र यसरी देखाएको छ, देख्न सक्नुहुन्छ। यो ठ्याक्कै यो चाहिँ हाम्रो चाहिँ महेन्द्र चोक रहेछ। यो ठाउँको चाहिँ अब हामीले चाहिँ स्ट्रिट भ्यूमा हेर्नेछौँ। यहाँनिर देख्न सक्नुहुन्छ। अब हामीले चाहिँ यसलाई चाहिँ त्यो जुन एरो छ एरोमा हामीले क्लिक गऱ्यौँ भने दायाँ बायाँतिर सर्नेछ, कतातिर जाने हो त्यो तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ। त्यो महेन्द्र चोकको चाहिँ यसरी दायाँ बायाँ देखाइसकेको छ, यसरी देखाएको छ। मान्छेहरू अब गाडीमा हिँडेको दायाँ बायाँ गएको यहाँनिर यसरी देखाइरहेको छ। र महेन्द्र चोकको अब चारैतिर पनि यसरी देख्न सक्नुहुन्छ कतातिर रोड कता गएको छ, बाइक आएको यहाँनिर देखायो। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ उता पछाडिपट्टिको चाहिँ बजारहरू देखाएको छ। अब यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ यो तरिकाबाट महेन्द्र चोकको चाहिँ हामीले हेऱ्यौँ बुटवलको। यसरी चाहिँ कुनै पनि ठाउँमा भएर हेर्न सक्नुहुन्छ। भिडियो मन परेमा लाइक तथा सेयर गरी कृपया च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। धन्यवाद।